आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्ते दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि हामी आध्यात्मिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। टेलिभिजन नजिक बसी कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम वास्ताविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यो कार्यक्रम यहाँहरूले हरेक हप्ता ठिक यसै समयमा हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर आत्मिक गीतको साथमा हृदयस्पर्शी सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालको यो वास्ताविकता कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनु र आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। गत हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशको शीर्षक थियो येशूमा नयाँ जन्म। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरेर जन्मनु पर्छ। येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ जन्मको बारेमा बाइबल धर्मशास्त्रबाट मैले मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, नयाँ जन्म विश्वासद्वारा हुन्छ। येशूमाथि भएको विश्वासद्वारा मानिसको हृदय परिवर्तन हुन्छ। त्यो परिवर्तन परमेश्वरको आत्माद्वारा हुने परिवर्तन हो। दोस्रो, नयाँ जन्मले नयाँ जीवन ल्याउँछ। येशूमाथि विश्वास गरेर मानिसमा जुन परिवर्तन आएको हुन्छ त्यो नयाँ जीवन हो। त्यो कहिले नमर्ने जीवन हो। यसलाई अनन्त जीवन भनिन्छ। तेस्रो, नयाँ जन्मले मानिसलाई परमेश्वरको राज्यमा पुर्याउँछ। परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्यमा पुग्नलाई मानिस नयाँ गरेर जन्मनु पर्छ। आजको सन्देशको शीर्षक छ येशूमा नयाँ सृष्टि। येशूमाथि भएको विश्वासद्वारा मानिस आत्मिक रूपमा नयाँ गरेर जन्मेको हुन्छ, अर्थात् ऊ पूर्ण रूपले नयाँ भएको हुन्छ। यो ठुलो परिवर्तन हो। मानिसको जीवन पुरानोबाट नयाँमा परिवर्तन भएको छ। यसलाई नयाँ सृष्टि भनिन्छ। यस सम्बन्धमा बाइबलको दोस्रो कोरिन्थी भन्ने पुस्तकको 5औं अध्याय 15 देखि 21 पदमा यसरी लेखिएको छ, उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। त्यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधहरूका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिनीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। अहिले भर्खरै पढेको खण्डमा येशूमाथि विश्वास गर्ने मानिस परिवर्तन भएपछि उसको जीवनमा देखिने परिवर्तनको बारेमा मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, येशूमा नयाँ सृष्टि। यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो। नयाँ सृष्टि भन्नाले नयाँ हृदयको कुरा हो। पुरानो हृदय पापले भरिएको हृदय थियो, तर अब उसको हृदय पवित्र भएको छ। उसको हृदयमा परमेश्वरको आत्मा वास गर्नुहुन्छ। उसका सबै पापहरू येशूको रगतले धोइएको हुन्छ। नयाँ सृष्टि भन्नाले नयाँ उद्देश्य हो। येशूमाथि विश्वास गर्नभन्दा अघि उसको उद्देश्य संसारमा केन्द्रित थियो, तर अब उसको उद्देश्य परमेश्वरको सेवा गर्नु हो। नयाँ सृष्टि भन्नाले सम्पूर्ण रूपले नयाँ हो। नयाँ स्वभाव, नयाँ चरित्र, नयाँ जीवनशैली मानिसको नयाँ सृष्टि भएको छ। नयाँ स्वभाव, नयाँ विचार, नयाँ जीवनशैलीले मानिसको नयाँ सृष्टि भएको छ भन्ने कुरा प्रमाणित गर्दछ। दोस्रो, येशूमा नयाँ सम्बन्ध। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफैसँग मिलापमा ल्याउनुभयो। येशूमा नयाँ जीवन जसले पाएको छ उसको परमेश्वरसँग नयाँ सम्बन्ध स्थापित भएको हुन्छ। येशूमाथि विश्वास गर्नु भनेको कुनै नयाँ धर्म मान्नु होइन, तर येशूसँग नयाँ सम्बन्ध स्थापित गर्नु हो। अब येशूमाथि विश्वास गर्नेको निम्ति उहाँ उसको प्रभु र मुक्तिदाता हुनुहुन्छ। परमेश्वर उसको पिता हुनुहुन्छ। यो नयाँ सम्बन्ध हो। पापको कारण मानिस परमेश्वरको शत्रु बनेको थियो, तर त्यो शत्रुता येशूले आफ्नो बलिदानद्वारा मेटाइदिनुभयो। सम्पूर्ण मानव जातिको पाप येशू आफैले बोक्नुभयो। अब उसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ। ऊ परमेश्वरसित मिलापमा आएको छ। यसै कारण येशूमा नयाँ सम्बन्ध भनेको परमेश्वरसित मिलापको सम्बन्ध हो। यसै कारण येशूमा भएको विश्वासद्वारा अब कुनै पनि मानिस परमेश्वरसित प्रार्थना गर्न सक्छ, परमेश्वरसित सङ्गति गर्न सक्छ र परमेश्वरको उपस्थितिमा रहन सक्छ। र एउटा पापी मानिस येशूमाथि भएको विश्वासद्वारा परमेश्वरको नजरमा धर्मी ठहरिएको छ। परमेश्वरबाट टाढा भएको मानिस विश्वासद्वारा उहाँको नजिकमा आउन सक्ने भएको छ। अब ऊ एक्लै छैन, उसको साथमा परमेश्वर हुनुहुन्छ। तेस्रो, येशूमा नयाँ सेवा। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलाप गराउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। हामी व्यक्तिगत रूपमा परमेश्वरसित मिलाप गर्नु एउटा ठुलो कुरा हो। यो मिलाप गराउने काम येशूले गर्नुभयो। उहाँमाथि भएको विश्वासद्वारा अब हामी परमेश्वरका छोराछोरीहरू भएका छौँ। उहाँसँग मिलापमा आइसकेकाहरूलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ। यो सेवा पनि ठुलो सेवा हो।
संसारमा द्वन्द्व छ, झगडा छ, जाति जातिको बीचमा, धर्म धर्मको बीचमा दुश्मनी छ, परिवारभित्र पनि झगडा छ। यस्तै बीचमा हामी येशूमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ। येशूमा मात्र मानिस परमेश्वरसित मिलाप गर्न सक्छ। परमेश्वरसित मिलापको सम्बन्ध स्थापित भएकोले अरूलाई पनि परमेश्वरमा डोर्याउन र सबै जाति, वर्ग र धर्मका मानिसहरूसित पनि मिलाप गर्नु उसको ठुलो सेवा हो। सबैले येशूमाथि विश्वास गरून् र परमेश्वरका सन्तान बनुन् भनी परमेश्वर चाहनुहुन्छ। यो मिलापको सेवा हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ आशाको सन्देश नेपालको परिवर्तन भन्ने विषयमा सन्देश सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष देऊन्।
आध्यात्मिक कार्यक्रम वास्ताविकता, the reality. दर्शकवृन्द, कार्यक्रम वास्ताविकता आजलाई यति नै। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ। टेलिभिजन कार्यक्रम वास्ताविकता, पोस्ट बक्स नम्बर 8975, एपिसी 2966, ललितपुर, नेपाल। Telephone 5591 865, 5590 147। Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website mosnepal.org, Facebook www.facebook/messageofhopenepal। हस् त, आजको लागि वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।